तपाईँले यसरी पर्चा लिएर सभामुख अगाडि नै ठ्याक्कै मुखमा पर्ने गरी देखाउनु भएको छ।
हजुर, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिल्ला चाहिँ के को लागि पाएको हामीले? हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि।
यो नेपालको संसदको इतिहासमा पहिलो पटक तपाईँले यसरी पर्चा लिएर सभामुख अगाडि नै ठ्याक्कै मुखमा पर्ने गरी देखाउनु भएको छ।
हजुर,
तपाईँको पार्टीले नै के गर्न खोज्नु भएको भन्नु त?
हो, यो एक खालको हामीले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बनाउने हाम्रो प्रदर्शन हो। प्रधानमन्त्री चाहिँ संसदप्रति जवाफदेही हुनुपर्छ भन्ने चिज हो, त्यो हो स्पष्ट रूपमा।
यताबाट खिच्न भाइ। तर यो त नियम विरुद्ध भयो, नियमावली विरुद्ध भयो, आपत्ति जनाउनु भयो।
नियम प्रधानमन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त? जब उहाँले थिति बसाउनुहुन्न अनि बेथितिहरू मौलिँदै जान्छ क्या। प्रधानमन्त्रीज्यू कोही हो नि त, होइन? उहाँ सरकार प्रमुख भएको नाताले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गर्नु भएन, त्यसको छलफलमा नि आउनु भएन, होइन?
के मोबाइल कहाँ छ?
नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नहरूको उत्तर पनि दिनु भएन। त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि विधिसम्मत थियो त? उहाँले विधि गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँ विभिन्न खालका व्यथितिहरू फैलिन्छ के, त्यो चिज हो।
त्यसो भए मान्यज्यू, यो पम्पलेट चाहिँ अब निकाल्नुहुन्छ कि यो पम्पलेट लागे लागे हुन्छ? यो के हो?
यो त
प्रधानमन्त्रीज्यू नआउँदासम्म
अब त्यो अहिले म भन्दिनँ, अब के के हुन्छ देखिराख्नुहुन्छ तपाईँहरूले।
प्रश्नदेखि भाग्न पाइँदैन, जनतालाई सम्मान गर, जनमतलाई।
हो,
अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू किन संसद आउन चाहनु भएन होला? के कारण होला?
त्यो चाहिँ उहाँलाई सोध्नुपर्ने एकचोटि, होइन?
तपाईँलाई के लाग्छ? हजुर,
तपाईँहरूले पनि सोध्नु पाउनुहुन्न, हामीले सोधेको सोधेकै छ, आउनुहुन्न।
होइन, चिजको फोटो हाल्दै हुनुहुन्थ्यो त उहाँले, डिडिसीको प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले।
हो र,
माने के भन्नुहुन्छ, अब प्रधानमन्त्रीज्यू आउनु होला त जवाब दिनका लागि? माग तपाईँहरूको छ,
आउनुपर्छ नि, आउनै पर्छ त, आउनै पर्छ त,
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग, सांसदहरूसँग।
पर्छ भन्ने त तपाईँहरूको माग हो
आउनुपर्छ त। अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि,
ए यतै छ
माग गरिरहन्छौँ,
माग मात्र गरेर त के हो? कहिले
माग गरिरहन्छौँ।
भनेको सडकबाट पनि,
नैतिकताको प्रश्नहरू सभा खडा हुँदैन त अब।
तपाईँ पम्पलेट बोकेर आउनु भएको छ सदनमा, पम्पलेट बोकेर आउँदैन पाउँदैन भन्दै हुन्छ।
हो,
पर्चा बाजी गर्न पाइँदैन।
पाउँछ पाउँदैन, पाउँछ पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको छैन।
संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्ने छ के।
हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिल्ला चाहिँ के को लागि पाएको हामीले, होइन?
तर तपाईँले बनाएका होइन, तपाईँले नै तोड्यो।
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन?
सडकमा देखाउनु पर्ने यो सदनमा चाहिँ।
सुन्नु न, सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त, होइन?
सभामुखले रुलिङ गर्नु पर्यो के संसदीय विरुद्ध।
कसरी छैन, कसरी छैन, किन गर्नु मैले देखाएको क्या। ल।
त्यसो भए सडकबाट पनि अब यो आन्दोलन।
धन्यवाद, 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 धन्यवाद।
Are you comedy me?